तपाईँ शक्तिको पुजारी, शक्तिको पुजारी तपाईँ, किनकि रविको पछाडि धेरै छन्, छुनु हुँदैन, दुर्गाको पछाडि कोही छैन, सबै केस हालेर सिद्ध्याउनु पर्छ।
त्यो गठबन्धन तोडेर, त्यो गठबन्धन होइन, शक्तिको कसरी पुजारी होइन, छुनु हुँदैन भनेको होइन, छुनु हुँदैन भनेकै होइन। मैले दुर्गा प्रसाईजी सिधा कुन शक्ति केन्द्रसँग सम्बन्धित हुनुहुन्छ, उहाँको चाहना के छ हामीलाई थाहा छ।
अनुकूल टाइम भनेको पो त
रवि लामिछानेजी यही लोकतान्त्रिक फ्रेममा हुनुहुन्छ, यही सिस्टममा हुनुहुन्छ। उहाँले कुनै अराजकता भाँडभैलो मचाउने कुरा गर्नुभएको छैन। उहाँ कुनै योगी र मोदीहरूको पुच्छरपन्थी बन्नु भएको छैन। देशी विदेशी प्रतिक्रियावादीहरूको अहिले इन्डो वेस्टको शरणमा परेको जस्तो देखिँदैन। गुन्डाहरूको पनि गुन्डा, म महागुन्डा भनेर त उहाँले भनिरहनु भएको छ। जब दुर्गा प्रसाईजीले माफियाहरूको पनि माफिया हुँ भन्नुभएको छ। आज 5000 करोडको सम्पत्ति कसरी आयो उहाँकै भाषामा भन्नुपर्दा, अनि उहाँ चाहिँ भ्रष्टाचार विरोधी अभियन्ता रे फेरि हेर्नु है। अब अर्को कुरो, गिरिबन्धु टी स्टेटको आजकल त उहाँले कुरा गर्न छोड्नुभयो, त्यसको 8.5 बिघा जग्गामा उहाँले बिएन्डसी हस्पिटल बनाउनु भएको छ। कानुन त राज्यको सम्पत्तिमा उहाँको बिएन्डसी हस्पिटल छ। लगभग खरबपतिको दाँजोमा पुगेको अर्को एउटा हाउडे सांसद छ, संसदतिर ट्याउ ट्याउ कराउँछ, त्यो माफिया पनि फेरि दुर्गा प्रसाईजीको डिफेन्समा उत्रिएको हामीले देख्यौँ होइन। म तपाईँलाई भन्छु, उहाँले शिक्षाको निजीकरण गर्ने कुरा, मेडिकल कलेजलाई निजीकरण गर्ने कुरालाई के राम्रो मान्न सकिन्छ? छैन।
तपाईँको कुरा ठिक छ, तर तपाईँको कुरा र तपाईँको पार्टी, तपाईँले राखेको राजनीतिक सिद्धान्त बोकेको दलको व्यवहार त मिल्दै मिल्दैन, कुनै पनि हालतमा मिल्दैन।
होइन, व्यवहार भन्दा पनि म क्याटेगोरिकली तपाईँलाई भनिदिन्छु, सुन्नुहोस्, सुन्नु न, होइन, कमजोरी सुन्नु,
यो देश हाँक्ने केपी, प्रचण्ड, देउवाहरूले, नेपाली काङ्ग्रेस, एमाले, माओवादीहरूले हाँक्ने, देशको नीति उनीहरूले बनाउने, अनि एउटा चाहिँ व्यवसायीलाई दोष दिन मिल्छ?
एउटा कुरा वा कस्तो होइन, त्यही त, उहाँ कस्तो किसिमको, उहाँले समाजको होइन, उहाँले समाजको बृहत्तर हित गर्छु, तर अति लोभी, मैले
तपाईँलाई शिक्षा चाहिँ राष्ट्रियकरण गर्न सक्नुहुन्न तपाईँ? सरकारीकरण गर्न दुर्गाले रोके? अनि यो जवाब दिनुपर्छ, तपाईँ बुझ्ने मान्छे हो। तपाईँ माओवादीमा आउँदा चाहिँ उहाँलाई रातो कार्पेट बिछ्याउने, एमालेमा आउँदा रातो कार्पेट बिछ्याउने, अब जब ऊ विरोधी भयो सबै गलत।
होइन, त्यो गल्ती थियो, होइन, दुर्गा प्रसाई भनेको हिपोक्राट हो, होइन, त्यो गल्ती भयो हो।
हिजो कम्युनिस्ट पार्टीका नेताहरूले पनि चप्पल पड्काउँदै काठमाडौँमा छिरेका आज महलका महल ठहरेका छन्। तपाईँको केपी शर्मा ओलीकै कुरा गरौँ न, प्रचण्डकै कुरा गरौँ न,
पेसा व्यवसाय गरेर यस्तो के, सुन्नु न, के म सबैको कुरा भनिदिन्छु, होइन,
म दुर्गा प्रसाईको पक्षमा होइन, मैले भन्न खोजेको तपाईँहरूलाई राम्रो मान्दा चाहिँ सबै कुरा उसलाई राम्रो देख्ने, रातो कार्पेट बिछ्याएर स्वागत गर्ने, जब तपाईँहरूको विरुद्धमा गयो अनि सबै दोष जति दुर्गा प्रसाईलाई दिने।
अनि दुर्गा प्रसाई चाहिँ के पानीमाथि ओभानो हो त?
अनि मैले भनेको छु, मैले भनेको छैन।
दुर्गा प्रसाई शुद्ध मान्छे हो।
ठिक छ सर, अब चाहिँ अब तपाईँ एउटा तपाईँको पार्टीको नेताले अथवा अध्यक्षले अहिले चाहिँ यो देश हाँकिराख्नु भएको छ, प्रधानमन्त्री हुनुहुन्छ, गठबन्धन सरकार छ, शक्तिशाली सरकार, साँच्चीकै यो सरकारले राम्रो काम गरिरहेछ? सम्भवतः अहिलेसम्म सबैभन्दा धेरै आलोचना भइरहेछ क्या उहाँलाई।
उहाँले होइन, आलोचना किन हुन्छ भने नि, देशमा भारतीय एजेन्टहरू धेरै छन्, ती एजेन्टहरू इन्डो वेस्टका एजेन्ट, एकदम खुल्ला भनिदिन्छु म, इन्डो वेस्टका एजेन्टहरू केपी ओलीका कट्टर शत्रु हुन्।
तपाईँ जतिको मान्छेले यसरी खुल्लम खुल्ला भन्न मिल्छ सर?
That's all. तपाईँ युट्युबमा बोल्नेहरू हेर्नुहोस्, अधिकांश मान्छे म त चिन्दछु, कसरी दूतावासको भत्ता खान्छन्, यिनीहरूको बाहिरी र भित्री रूप के छ, कसरी यिनीहरू नक्कली कुरा गर्छन्, कसरी भारतको आरएसएससँग जोडिएर धार्मिक वितण्डा मचाउँछन्, समाजमा विभाजन गर्छन्, कसरी अल्पसङ्ख्यकमाथि प्लान गर्छन्। हो, म वैदिक सनातनी हुँ, यसको मतलब समाजमा अल्पसङ्ख्यकमाथि हिंसा गर्नुपर्छ, क्रूरता गर्नुपर्छ, मोदी र योगीलाई सम्मान गर्नुपर्छ भन्ने कहाँ लेखेको छ? होइन, सम्माननीय प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसनको जेनरल एसेम्ब्लीलाई एड्रेस गर्न उहाँ अमेरिका पुगेको बेला यता रवि लामिछानेसँग अत्यन्तै शत्रुता गरिरहेका देउवा दम्पति शेरबहादुर देउवाज्यू र परराष्ट्र मन्त्री आरजु देउवाज्यू र साथमा गगन थापा र उहाँहरूको कुरा सुन्दै उहाँहरूको लोलीमा बोली मिलाउँदै रमेश लेखकज्यूले हिजो नै पक्राउ पुर्जी जारी गर्न खोजेको अथवा सिआइबीलाई निर्देशन दिएको भन्ने गाइरो गएर सुनियो। राज्यको अनुसन्धानको पाटो आफ्नो ठाउँमा हुन्छ। हिजो मैले स्ट्याटस पनि लेखेँ कि गृहमन्त्रीज्यू तपाईँ गलत समयको चयन नगर्नुहोस्, यो चुक्नु हुँदैछ। तपाईँ कुमार रम्तेलको बयानले रविजीलाई अप्ठ्यारो पार्यो। म सुन्दैछु जीवी राईले पनि आत्मसमर्पण गरेर यस्तै बयान दिनेछन् जसले रविजीलाई अप्ठ्यारो पार्छ। र त्यहाँ रोशनी गुरुङ भन्ने अर्की एकजना कर्मचारीले पनि रवि लामिछानेजीको कारणले पनि यस्तो भयो भनेर भन्नुभएको छ अरे। खैर, हेर्दै जाउँ के हुन्छ। मलाई जहाँसम्म लाग्छ अहिले तत्काल सरकारले गिरफ्तार गर्नु हुँदैन, गर्दैन।
तपाईँको मैले जुन कुरा सुने नि त्यसपछि मलाई के लाग्यो भने कतै सरकार सञ्चालकहरूमाथि, दलहरूमाथि खटपट आएको हो त? उता प्रधानमन्त्री बाहिर भएको बेला काङ्ग्रेसको चाहिँ गृहमन्त्रीले चाहिँ यहाँ चाहिँ पक्राउ गर्ने त्यो ताजोबाजो मिलाउनु।
हुन त हजारौँ मान्छे उहाँहरूले देश विदेशबाट मगाइसक्नु भएको छ, ठुलो घेरा बनाउनु भएको छ। यसको मतलब म दुईटा एक्सट्रिमको विरोधी हुँ। एउटा रविजी नै सबभन्दा ठुलो गद्दार, फटा, दलाल गगन थापा कन्दनी कसरी लागेका छन्। हुन त गगन थापाको पनि रेपुटेसन के रह्यो र भनिन्छ, गगन थापा जुनसुकै मूल्यमा at any cost at any rate Gagan Thapaji Rabi लामिछानेजीको गिरफ्तारी चाहनुहुन्छ भन्ने कुरा बुझियो र काङ्ग्रेसीहरूले चाहेकै छन्। तर यति बेला यो समयमा तत्काल गिरफ्तार गर्नै पर्छ, कोच्नै पर्छ, सिद्धाउनै पर्छ भन्ने पनि यो एउटा अतिवादी विचार हो। होइन, उहाँ त एकदम देवाधिदेव देवता, एकदम स्फटिक राम्रो त्यस्तो मान्छे, भूतो न भविष्यन्ति भन्ने पनि फेरि अर्को अतिवादी तर्क हो।
गगन थापाको राजनीतिक जोगाउनको लागि नै रवि लामिछानेलाई पक्राउ गरिँदैछ भन्ने सुनिन्छ के हो त त्यस्तो? दर्शकबिन नमस्कार, स्वागत छ सम्पूर्ण मिडियामा, म कुलबहादुर ओली। दर्शकबिन, तपाईँहरूले स्क्रिनमा देखिसक्नु भएको छ, यति बेला हामी माझ हुनुहुन्छ यो देशका चर्चित युवा नेता, त्यसै गरी विभिन्न विषयहरूमा चाहिँ आफूलाई अब्बल तर्क राख्न सक्ने एक सक्षम व्यक्ति पुण्य गौतमजी हुनुहुन्छ। स्वागत छ।
कुलबहादुर ओलीजी धेरै धेरै धन्यवाद, thank you.
यति बेला देशमा के हुँदैछ भन्नुहोस् त? आज दुर्गा प्रसाई जस्ता व्यक्तिहरू पक्राउ पर्नुभएको छ, रवि लामिछानेलाई पक्राउ गर्ने तयारी हुँदैछ। तपाईँहरू जस्ता युवा व्यक्तिहरू यस्ता विषयहरूमा किन मौन जस्तो देखिनु भएको छ?
दुर्गा प्रसाईजी को पक्राउप्रति मलाई अपसोस छ। म गान्धीवादी बुद्धवादी मान्छे, कुनै पनि व्यक्तिको पक्राउ आदि इत्यादि मलाई मिठो लाग्दैन, मलाई यसमा नमिठो फिल हुन्छ। तर एउटा कुरा ख्याल गर्नुपर्छ, दुर्गा प्रसाईजीलाई कुनै पोलिटिकल कजले समातेको होइन। समाज निष्ठुरी भयो, बुझ पचायो। उहाँको जुन अभिव्यक्ति छ घातक, एउटा चेलीमाथि उहाँले झन्डै आत्महत्याको तहमा पुर्याउने वा डिभोर्स गराउने तहको जुन घातक अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिको कारण उहाँलाई साइबर क्राइमको मुद्दा अन्तर्गत अदालतको पक्राउ पुर्जीमा पक्राउ गरिएको हो। यसमा न सरकारको संलग्नता छ, न राज्यका कुनै पनि निकाय अरू निकायको संलग्नता छ। यो ज्वाला सङ्ग्रौला भन्ने एकजना बहिनी हुनुहुन्छ, उहाँ जापान बस्नुभयो, असाध्यै मेहनत गर्नुभयो। खगेन्द्र सङ्ग्रौला सर्वश्री लेखक, उहाँको भतिजी हुनुहुन्छ, असाध्यै इमान्दार, गरिब दुखीको दुःख देख्नै नसक्ने। जापानमा हड्डी घोटेर उहाँले नेपाल आउनुभयो र उहाँ एउटा इमान्दार चेली, तर उहाँको चरित्रमाथि नै ठुलो प्रश्न चिन्ह, नाजायज अनावश्यक अनर्गल प्रश्न चिन्ह उहाँले उठाउनुभयो। जापान बसेर 10 जनासँग सुतेर वेश्यावृत्ति गरेर अनि भडुवागिरी गरेर केटाकेटी मिलाइदिने दलालीको काम गरेर अनि जापानबाट फर्किएर नेपालमा कुनै पार्टीको केन्द्रीय सदस्य भएको र त्यसपछि पत्रकार भएको भनेर भन्नुभयो। अनि ज्वालाजीले साइबर क्राइममा उजुरी दिँदा त्यति मात्रै होइन, त्यसलाई पुष्टि हुने गरी उहाँहरूले गरेका च्याटिङहरूलाई पनि कम्पाइल गरेर साइबर क्राइम दिनुभयो। तपाईँलाई एउटा घटना बताउँछु, जुन दिन दुर्गाजीले त्यो भन्नुभयो नि, त्यो रातभरि मैले र हाम्रो पूर्व डिएसपी केपी शर्माज्यूले उहाँ र ज्वाइँ साहबलाई सम्झाउन 3 घन्टा लाग्यो टेलिफोनमा।
तपाईँहरू पनि पुग्नुभयो?
हो, उनी रुँदै मलाई फोन गरिन्, दाइ मेरो त आत्महत्या गर्ने स्थिति आयो भनेर मलाई ज्वाला बहिनीले नि भन्नुभयो। ज्वाइँ साहब फेरि रिसाइरहनु भएको छ, यस्तो रहेछ ज्वालाको त कुरा भनेर। दुईजनालाई सम्झाउँदा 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 टेलिफोनमा उनीहरू झापा थिए, रातको 3 बज्यो। हेर्नु, एउटा चेली उहाँले अस्ति पनि लेख्नु भएको थियो, यदि उनको साइबर क्राइमको उजुरीलाई वास्ता नगरिए उहाँ ज्वाला सङ्ग्रौलाजी चाहिँ श्रीषा कार्की बन्ने अवस्था आउन सक्छ, आत्महत्या गर्ने तहसम्म पुग्न सक्छु भनेर लेखेपछि सायद राज्य बढी सिरियस भयो, किनभने जे पनि हुनसक्छ। यसै पनि नारीहरू भावुक हुन्छन्, आमा दिदी बहिनी स्वरूपा नारीलाई सम्मान गर्ने कि अपमान गर्ने भन्ने कुरो चाहिँ प्रमुख हो। उहाँले उहाँको छोरीलाई फोन गरेर, हुन त त्यो फोन कललाई पनि शङ्कास्पद ठानेका छन्, उताबाट आवाज सुनिँदैन केही पनि, ह्यान्ड्स फ्री पनि छैन, यताबाट एकहोरो स्क्रिप्टेड टाइपले बोलेको र जनतालाई इमोसनल ट्रिट गरेको जस्तो सुनिन्छ। अब हिजो उहाँले ओलीसँग म लडिरहन्छु भन्नुभयो, अब के छ दुर्गा प्रसाईजीलाई ज्वाला सङ्ग्रौलाजीको अनि लड्ने कुरो ओली छ, फेरि ओली भनेर तपाईँ होइन नि, कुलबहादुर ओली होइन, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग लड्छु भन्नुहुन्छ। अनि कहाँबाट यो ओलीज्यूसँग लडाइँको कुरा आयो? यो त विशुद्ध उहाँले कसैमाथि गरेको एउटा वैयक्तिक हिंसाको परिणाम हो।
तपाईँले यति भन्दै गर्दा आज दुर्गा प्रसाई समर्थकहरूले माइती घरमा त सरकार विरुद्ध नाराबाजी गरिराखेका छन्, जसरी पनि लड्ने भिड्ने कुराकानी गरिराख्नु भएको छ उहाँहरूले चाहिँ।
अनि यो कुन संस्कृति ल्याउनु भयो उहाँहरूले? काम कुरो एकातिर, कुम्लोको बोकी ठिमीतिर।
त सरकारले योजनाबद्ध तरिकाले पक्राउ गर्यो भनेर उहाँहरूले भनिराख्नु भएको छ है।
मुद्दा छ, कसरी योजनाबद्ध सरकार हो अदालत भने उहाँहरू त्यही भएर त उहाँहरूमा नलेज छैन, उहाँमा बुद्धि छैन, उहाँहरूमा चेतना छैन। उहाँहरू एक प्रकारले सडकमा उफ्रिने भुस्तिग्रेहरूको जमातलाई उफारेर केही पनि हुँदैन। विगतमा गुन्डागर्दीको पृष्ठभूमि बोकेका यहीँ डिएसपी साहब जस्तो, पूर्व डिएसपी केपी शर्मा जस्तो प्रबुद्ध व्यक्तिलाई जुत्ताको माला लगाउने, हिंसा फैलाउने, युद्धकालका कठोर माओवादीहरूभन्दा पनि कठोर भएर, माओवादी त अलिकति राजनीतिक तहबाट पनि सोच्थे, त्यो ढङ्गको गतिविधि देशलाई नै एउटा ब्यारेकमा फेर्ने, गुन्डाहरूको पनि गुन्डा, म महागुन्डा भनेर त उहाँले भनिरहनु भएको छ। जब दुर्गा प्रसाईजीले माफियाहरूको पनि माफिया हुँ भन्नुभएको छ, त दुर्गा प्रसाईजी कौन सा मसिया हो? उहाँ आफैले के भन्नुभएको छ? पहाडबाट रित्तो झोला बोकेर उहाँ तल झर्नुभयो। आज 5000 करोडको सम्पत्ति कसरी आयो उहाँकै भाषामा भन्नुपर्दा? अनि उहाँ चाहिँ भ्रष्टाचार विरोधी अभियन्ता रे फेरि, हेर्नु है। अब अर्को कुरो, गिरिबन्धु टी स्टेटको आजकल त उहाँले कुरा गर्न छोड्नुभयो, त्यसको 8.5 बिघा जग्गामा उहाँले B&C hospital बनाउनु भएको छ।
गिरिबन्धुमा दुर्गा प्रसाईको पनि संलग्नता छ।
अनि होइन त तपाईँको प्रचण्ड सरकार हुँदा प्रभावमा पारेर 8.5 बिघा जग्गा त जानु न, खोज्नु न, साँगो न्युजमा हेर्नु न, चारैतिर आएको छ।
तपाईँ त तथ्य बिना नबोल्ने व्यक्ति हो।
तथ्य सहित म भन्दैछु यो कुरा उहाँले मौन रूपमा त्यतिखेर प्लटिङ भयो के भयो, मैले किनेको हुँ आदि इत्यादि भन्नुभएको छ। होइन भन्नुभएको छैन। अहिले अदालतको निर्णयले व्यवहार त आउन बाँकी छ, तर कानुन त त्यो राज्यको सम्पत्ति भइसक्यो। कानुन त राज्यको सम्पत्तिमा उहाँको B&C hospital छ। अनि अर्को कुरो, प्रकाश सुवेदीको कार्यक्रममा गएर उहाँले के भन्नुभएको छ? प्रकाश सुवेदीजीले सोध्नु भएको छ, जस्तो कि हामी जस्ता मान्छेले 50 लाख ऋण लिन 3 करोडको धितो सो गर्नुपर्छ ब्याङ्कलाई लोन लिन, तपाईँले 700 करोडको लोन लिँदा कति धितो सो गर्नुभयो भन्दा, ए मलाई त त्यतिकै दिन्छ भन्नुभयो। त्यतिकै दिन्छ? उहाँले के गरेको थाहा छ? कमसल धितोलाई उही तपाईँले मदन कृष्ण हरिवंशको एउटा लक्ष्मी भन्ने टेलिफिल्म हेर्नुपर्छ, सेम टु सेम कमसल धितोलाई प्रभावमा पारेर उहाँले अधिमूल्याङ्कन गरेर ब्याङ्क डुबाउनु भएको छ। हो, नेपालमा वित्तीय अत्याचार छ, ब्याङ्किङ भ्रष्टाचार छ, विभिन्न तरिकाले जनता अत्याचारमा परेका छन्, लघुवित्त सहकारी र ब्याङ्कबाट मान्छे रोएका छन्। यसलाई नियमन गर्नुपर्छ, अनुगमन गर्नुपर्छ र अर्थतन्त्रलाई ठिकठाक गर्नुपर्छ। तर उहाँले चर्को र गुलियो नाराको आडमा आफूले गरेका विगतका कुकर्महरूलाई पर्दा हाल्न त खोजेको होइन भनेर पनि कतिपयले भनेका छन्। र हिमाल न्युजमा आएअनुसार त माओवादी जनयुद्ध कालमा उहाँले आफ्नै सालोलाई खुकुरी हान्न लगाएर ससुरालीको 5.5 बिघा जग्गा लिएको भन्ने कुरा छ।
त्यतिसम्मका कुराहरू सरकारले किन खोज्न सक्दैन?
होइन, अब यस्तो उहाँ सधैँभरि सुन्नु न, उहाँ सधैँभरि कहाँ हुनुहुन्थ्यो तपाईँलाई थाहा छ?
आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ होइन?
माओवादी जब उन्मत्त भैरव जस्तो भएर युद्धमा थियो त्यतिखेर उहाँ माओवादीसँग लपक्कै, शान्ति प्रक्रियापछि माओवादीसँग अथाह पैसा थियो, माओवादीसँग छपक्कै, फेरि उहाँ एमाले बन्नुभयो। अब त्यसपछि उहाँ त सधैँभरि उहाँको चरित्र, उहाँलाई चाहिँ दार्शनिक भाषामा दलाल नोकरशाही पुँजीवादी भनिन्छ क्या। उहाँ कुनै समाजवादी पनि होइन, केही पनि होइन। उहाँले के उत्पादनका साधनहरू राज्यको नियन्त्रणमा हुन्छ भन्नुहुन्छ? उहाँको गाडी घोडा जग्गा सम्पत्ति सबै कुनै पनि नेताभन्दा बढी छ। शेरबहादुर देउवाभन्दा धनी उहाँ कसरी हुनुभयो? उहाँको 8 रोपनीको कम्पाउन्ड कसरी बन्यो भक्तपुरमा? अनि हिजो कुनै समय वेल्डिङ गरेर झिलझिल पनि गरे हो रे उहाँले भन्छन्, ती मान्छेहरू पनि आए। त्यसकारण उहाँ रातारात अरबपति कसरी हुनुभयो भन्ने कुरा नै शङ्काको घेरामा छ। त्यति मात्रै होइन, यो देश चलाउन सकिँदैन भने योगी र मोदी, अझ मोदीलाई जिम्मा लगाइदिउँ भनेर उहाँले भन्नुभयो। ऋषि धमलाको कार्यक्रममा यस्तो देशद्रोही अभिव्यक्ति पनि दिनुभएको छ। म तितो सत्यको कुरा गर्दैछु तपाईँलाई। त्यति मात्रै होइन, एउटा बनारसी पण्डालाई घेरघार गरेर यहाँ गेरु वस्त्र पहिराएर सूर्याचार्य बाबा भनेर ए मोदीले त नेपाललाई आफ्नै भूभाग सम्झेका छन् भनेर भन्दा उहाँहरूले थप्पडी मारेको हो कि होइन? अस्ति भिडियो पनि आएको छ। त्यति मात्रै होइन, उहाँले नेपालको प्रधानमन्त्रीलाई तथा नाम मुख छाड्नुहुन्छ, तर भारतीय प्रधानमन्त्रीलाई त सम्माननीय प्रधानमन्त्री किन भन्नुहुन्छ? उहाँलाई मान्छेले भारतबाट गाइडेड भन्थे र अहिले पनि भन्छन्, आरएसएससँग सालनाल जोडिएको भन्छन्। त्यसकारण दुर्गा प्रसाईजी कुनै नौलो मान्छे होइन। हिजो माफिया भनेर उहाँलाई भनिएकै हो, रवि लामिछानेजीले पनि भन्नुभयो। त्यसकारण दुर्गा प्रसाईमा कुनै नवीनता पनि छैन, उहाँमा सोच पनि छैन, उहाँमा धैर्यता पनि छैन, मिसन पनि छैन, भिजन पनि छैन, शिक्षा पनि छैन, नैतिकता पनि छैन। कुन आधारमा चाहिँ दुर्गा प्रसाईलाई तपाईँ रोल मोडल र आइडियल सम्झिनुहुन्छ?
ठिक छ पुण्य सर, यति कुरा गर्दै गर्दा म अलिकति जोड्छु कि तपाईँले जुन किसिमको आरोप लाउँदै गर्दा अर्को पार्टी र अर्को पार्टीतिर हेर्दा दुर्गा प्रसाई यति बेला गरिब दुखी पीडित विभिन्न समस्यामा परेका व्यक्तिहरूको राहत उद्धार सहयोग त गरिराख्नु भएको छ।
आरोप होइन, तथ्य हो।
आज आउने सबै घुस तिग्रे हामी पनि त्यहाँ पुगेका थियौँ होइन, तपाईँले भनेको जस्तै उहाँका घुस तिग्रे मात्रै हामीले देखेनौँ त्यहाँ, एक हिसाबले होलान् पनि होइन, तर त्यहाँ गरिब दुखी पीडित सहकारी पीडितहरू विभिन्न पीडामा परेका कोही उद्धार गरेका व्यक्तिहरू पनि त्यहाँ संलग्नता भएको देखेँ मैले के।
अह नमस्ते।
तपाईँहरू एउटाले अर्कोलाई भित्तैसम्म पुर्याउने गरी आलोचना गर्ने होइन, टाढा हुँदाखेरि चाहिँ नजिक हुँदा चाहिँ जस्तोसुकै गलत गरे पनि त्यसलाई सही भन्ने, यो कहिलेसम्म भन्नुहोस् त?
मैले what nice joke, तपाईँले बडो रमाइलो जोक सुनाउनु हो। मैले कहिले पनि दुर्गा प्रसाईजीलाई वाओ भनिनँ, कति इमान्दार भनिनँ, किनभने मलाई सुरुदेखि नै उहाँको इम्प्रेसन एक खालको बेग्लै थियो, उहाँ हाउडे प्रवृत्तिको मान्छे हो भन्ने मेरो इम्प्रेसन हो।
होइन, एमालेमा त फुल मालासहित स्वागत त गर्नुभयो नि तपाईँहरूले।
एमाले गरेको कुरा पनि मलाई चित्त बुझाएको थिएन।
दुर्गा प्रसाई जस्तो कोही दुर्गा प्रसाई
सुन्नु न, मेरो कुरा गर्नुहुन्छ भने नेकपा एमाले उहाँलाई केन्द्रीय सदस्य बनाउनु भारी गल्ती थियो, किनभने उहाँ पोलिटिकल मान्छे होइन, उहाँमा राजनीतिक चेतना छैन, उहाँमा इमान्दारिता छैन, उहाँमा धैर्यता छैन, उहाँमा सबभन्दा ठुलो कुरो मानवता छैन, कठोर हुनुहुन्छ। कहिलेकाहीँ त मासु पकाएर खाइदिउँ जस्तो लाग्छ, गोली हानौँ जस्तो लाग्छ भन्नुहुन्छ। तपाईँले म क्रमशः जवाफ दिन्छु। पहिलो कुरो भुइँ मान्छे गरिब निमुखा भन्नुभयो नि, यो त सब भन्ने कुरा हो। मान्छेलाई उल्लु र बेवकुफ बनाएर, इमोसनली मान्छेलाई उफ्रीताफ्री बनाएर स्वार्थको रोटी सेक्नको लागि जानुभयो।
सर तपाईँ पनि जानुहुन्छ, गरिबलाई सहयोग गर्नुहुन्छ, हामीले तपाईँको कुरा गर्छौँ, प्रचार गर्छौँ होइन, राम्रो गरेकोलाई कम्तीमा राम्रो त भनिदिनुहोस् न।
होइन, मैले जस्तै ल ठिक छ ठिक छ, होइन होइन होइन, यो विज्ञापन नगरौँ कि यस्ता फन्टुस कुराको पछाडि नदौड्यौँ।
उहाँको पछाडि थुप्रै कमजोरी होला नि मानौँ
म तपाईँलाई भन्छु, मैले गरिब दुखी रोगी असहायको लागि लाखौँ लाख दिएको तपाईँहरूको क्यामेराले खिचेको।
होइन, हामीलाई थाहा छ गर्नुभएको छ तपाईँले।
सुन्नु, दुर्गा प्रसाईले कहाँ गरे मलाई दुईवटा कुरा भन्नुहोस्। उहाँले गरेका भनिएका झुटा कुराहरू म तपाईँलाई फेरिस्त लगाइदिन्छु। उताबाट ब्लड मनी तिरेर अरूले ल्याए, 1 करोड 10 लाख तिरेर अरू मान्छेले ल्याए, उहाँले 1 रुपियाँ एक सुको दिनुभएको छैन भनिन्छ। लोभीहरूको लिस्ट बनाउने हो भने टप 10 सूचीमा उहाँको नाम माथि नै आउँछ। त्यति लोभी हुनुहुन्छ व्यक्तिगत रूपमा भन्ने कुरो उहाँको निकटका मान्छेलाई सोध्नुहोस् तपाईँ, उहाँको कतिवटा रूप छ, के गर्नुहुन्छ भन्ने, अनि उहाँले कति ठाउँमा उधार राख्नु भएको छ, कति ठाउँमा मान्छेलाई थाङ्नामा सुताउनु भएको छ, बिल पेमेन्ट हुन कति बाँकी छ, मान्छेलाई उहाँले के भन्नुहुन्छ, पेमेन्ट लिन आउने करोडौँको पेमेन्ट लिन आउनेलाई कसरी माफिया भनेर उहाँले एट्याक गर्नुहुन्छ भन्ने कुरो त तपाईँलाई थाहा छ। र एकदम सज्जन र इमान्दार राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीजीलाई उहाँले कुनै विदेशी शक्तिबाट आएको रहस्यमय कालो धन ब्याङ्कबाट फुकुवा नगर्दा माफिया भन्नुभएको छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसकारण उहाँले ठुला कुरा गर्नु पर्दैन। उहाँ एउटा कुरो मलाई भन्नुहोस् न, अरू 12-27 कुरो गर्नु पर्दैन के। उहाँको कुन त्यस्तो इन्डस्ट्रिज थियो, न उहाँ गोल्छा, न उहाँ तपाईँको भाजुरत्नवाला, न कोही, कसरी रातारात यो मान्छे अरबपति भयो? नम्बर 1 मेरो कुरा तपाईँलाई भन्दैछु, केही पनि थिएन हिजो उहाँको फ्याङ्लो झोला बाहेक। 20 वर्ष अगाडि अर्को मान्छे छ, 20 वर्ष अगाडि रिक्सा हाँक्थ्यो, अहिले लगभग खरबपतिको दाँजोमा पुगेको अर्को एउटा हाउडे सांसद छ, संसदतिर ट्याउ ट्याउ कराउँछ। त्यो माफिया पनि फेरि दुर्गा प्रसाईजीको डिफेन्समा उत्रिएको हामीले देख्यौँ होइन। म तपाईँलाई भन्छु, उहाँले शिक्षाको निजीकरण गर्ने कुरा, मेडिकल कलेजलाई निजीकरण गर्ने कुरालाई के राम्रो मान्न सकिन्छ? उहाँ यदि सज्जन हो भने सारा मेडिकल कलेजहरू अब सरकारीकरण हुनुपर्छ भन्नुपर्छ कि पर्दैन?
तपाईँको कुरा ठिक छ, तर तपाईँको कुरा र तपाईँको पार्टी, तपाईँले राखेको राजनीतिक सिद्धान्त बोकेको दलको व्यवहार त मिल्दै मिल्दैन, कुनै पनि हालतमा मिल्दैन।
होइन, व्यवहार भन्दा पनि म क्याटेगोरिकली तपाईँलाई भनिदिन्छु, सुन्नुहोस्, सुन्नु न, होइन कमजोरी सुन्नु,
यो देश हाँक्ने केपी प्रचण्ड देउवाहरूले, नेपाली काङ्ग्रेस, एमाले, माओवादीहरूले हाँक्ने, देशको नीति उनीहरूले बनाउने, अनि एउटा चाहिँ व्यवसायलाई दोष दिन मिल्छ?
एउटा कुरा वा कस्तो होइन, त्यही त, उहाँ कस्तो किसिमको, उहाँले समाजको होइन उहाँले समाजको बृहत्तर हित गर्छु भनेर भन्नुभएको छ नि, कहाँ गर्नुभयो मलाई देखाइदिनु पर्यो।
तपाईँलाई शिक्षा चाहिँ राष्ट्रियकरण गर्न सक्नुहुन्न तपाईँ? सरकारीकरण गर्न दुर्गाले रोके होइन? यो जवाब दिनुपर्छ, तपाईँ बुझ्ने मान्छे हो।
नम्बर 1। नम्बर 2, उहाँले ब्लड मनी तिरेर ल्याएकै होइन, ल्याउनेहरूलाई पेलपाल गरेर उहाँ आफै गएर ल्याएको जस्तो एक्टिङ गर्नुभयो, भोलिपल्ट 1 रुपियाँ नतिरेको हो। र अर्को कुरो, B&C नेपालको सबभन्दा महँगो हस्पिटल हो, त्यहाँ स्वास्थ्य बिमा सेवा पनि दिइँदैन। र याद गर्नुहोला, दुर्गा प्रसाईजी भनेको विशुद्ध पैसा कमाउन जन्मिएको मान्छे हो। पैसा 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 कसरी कमाउन सकिन्छ? उहाँसँग सङ्गत गर्नेहरूले भन्छन् खाजाको पैसा कसले तिर्छ, यो सानो कुरा हुनसक्छ, तर अति लोभी।
तपाईँ माओवादीमा आउँदा चाहिँ उहाँलाई रातो कार्पेट बिछ्याउने, एमालेमा आउँदा रातो कार्पेट बिछ्याउने, अब जब ऊ विरोधी भयो सबै गलत।
मैले होइन होइन त्यो गल्ती थियो, होइन होइन होइन, दुर्गा प्रसाई भनेको हिपोक्राट हो, होइन त्यो गल्ती भयो हो।
हिजो कम्युनिस्ट पार्टीका नेताहरूले पनि चप्पल पड्काउँदै काठमाडौँमा छिरेका आज महलका महल ठहरेका छन्। तपाईँको केपी शर्मा ओलीकै कुरा गरौँ न, प्रचण्डकै कुरा गरौँ न।
पेसा व्यवसाय गरेर यस्तो के सुन्नु न के म सबैको कुरा भनिदिन्छु, होइन होइन
म दुर्गा प्रसाईको पक्षमा होइन, मैले भन्न खोजेको तपाईँहरूलाई राम्रो मान्दा चाहिँ सबै कुरा उसलाई राम्रो देख्ने, रातो कार्पेट बिछ्याएर स्वागत गर्ने, जब तपाईँहरूको विरुद्धमा गयो अनि सबै दोष जति दुर्गा प्रसाईलाई दिने।
होइन। अनि दुर्गा प्रसाई चाहिँ के पानीमाथि ओभानो हो त?
अनि मैले भनेको छु, मैले भनेको छैन त्यो।
दुर्गा प्रसाई शुद्ध मान्छे हो। हो। अनि अघि तपाईँले भुइँ मान्छे भन्नुभयो, गरिब वर्ग हो नि, होइन?
होइन, मान्छे त आइरहेछन् त बाबा, मिडियामा भनिरहेछन् दुर्गा प्रसाईले गर्यो यता।
ए बाबा, गरिब मान्छे चाहिँ लम्पट हुन सक्दैन।
तपाईँ पनि एउटा अभियन्ता उहाँहरूलाई ल्याएर तपाईँहरूलाई हो कि होइन उद्धार गरेको भन्न सक्नुहुन्न?
सुन्नु न, सुन्नु न, होइन होइन, सुन्नु, उहाँ लम्पट खालका र आवारा खालका लुम्पेन प्रोलेटेरिएटहरूको साथमा हुनुहुन्छ।
हामी आउँछौँ तपाईँको साथमा।
उहाँ इमान्दार मान्छेको साथमा हुनुहुन्न। उहाँको साथमा बौद्धिक मान्छे छैनन्। विगतमा गुन्डागर्दीको पृष्ठभूमि बोकेका, हाहाकार गरेका, विभिन्न दलमा छिरेका, विभिन्न वितण्डा मचाएका, अराजकता मचाएका हुल्लडबाजहरू पनि त यो सोसाइटीमा छन्। तिनीहरू अहिले आज उहाँको पक्षमा छन्, भोलि अर्को पक्षमा जान्छन्, वल्लो घरको नरे पल्लो घरमा सरे भने जस्तो अवस्था हुन्छ। यति कुरा हो कि समग्रमा दलहरूको कमजोरी छ, नेताहरूको पनि कमजोरी छ। हामीले नेल्सन मण्डेला जस्तो राजनीति गर्नुपर्छ। उहाँले समाजलाई तोड्नु भएन, जोड्नुभयो। समाजमा ब्रिज लगाउने काम गर्नुपर्छ, पर्खाल लगाउने होइन। बृहत्तर चेतना चाहिन्छ, घृणाको राजनीति गर्नु हुँदैन भन्ने मेरो मान्यता हो।
ठिक छ सर। अब चाहिँ अब तपाईँ एउटा तपाईँको पार्टीको नेताले अथवा अध्यक्षले अहिले चाहिँ यो देश हाँकिराख्नु भएको छ, प्रधानमन्त्री हुनुहुन्छ, गठबन्धन सरकार छ, शक्तिशाली सरकार, साँच्चीकै यो सरकारले राम्रो काम गरिरहेछ?
होइन, गर्नुपर्छ, गर्नुपर्छ, होइन, गर्नु खोजिरहेको छ त यो सरकार।
तपाईँ भन्नुहोस्, तपाईँ छातीमा हात राखेर भन्नुहोस् पुलिसमा,
सुन्नु, यो सरकार विरुद्ध अहिले हिजोसम्म नबोल्ने मान्छेहरू सट्ट सट्ट धुलाबाट कहाँबाट निस्के? देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूको दानापानी खाएकाहरू यो देशमा होइन, अरू
अरूका कुरा छोड्नुहोस् क्या सर, अरूले जे बोल्नुहोस् तर सरकारले ठिक गरेको छ तपाईँ भन्नुहोस् क्या। तपाईँ
ठिकै गर्दैछ त, के नराम्रो गरिरहेको छ त? पहिलो कुरो, किनभने कालापानी लिम्पियाधुराको महान नक्सा जारी गर्नु नराम्रो हो। Trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाल हिस्सा बन्नु नराम्रो हो।
अहिलेका कुराहरू recently कुरा गर्दैछु म,
संयुक्त राष्ट्रसङ्घमा नेपालले भव्य प्रेजेन्स गर्नु नराम्रो हो। त्यस कारणले म दुधले धोएको 24 क्यारेटको भनिरहेको छैन। ब्युरोक्रेसीले कति काम गर्न दिएको छैन, जुडिसियरीमा पनि केही शुद्धिकरण हुनुपर्ने आवश्यकता छ। तर सम्माननीय प्रधानमन्त्रीज्यूको बारेमा तपाईँले धेरै डाउट लिनु पर्दैन।
सम्भवतः अहिलेसम्म सबैभन्दा धेरै आलोचना भइरहेछ क्या होला।
उहाँले होइन, आलोचना किन हुन्छ भने नि, देशमा भारतीय एजेन्टहरू धेरै छन्। ती एजेन्टहरू इन्डो वेस्टका एजेन्ट, एकदम खुल्ला भनिदिन्छु म, इन्डो वेस्टका एजेन्टहरू केपी ओलीका कट्टर शत्रु हुन्।
तपाईँ जतिको मान्छेले यसरी खुल्लम खुल्ला भन्न मिल्छ सर?
That's all. तपाईँ युट्युबमा बोल्नेहरू हेर्नुहोस्, अधिकांश मान्छे म त चिन्दछु, कसरी दूतावासको भत्ता खान्छन्, यिनीहरूको बाहिरी र भित्री रूप के छ, कसरी यिनीहरू नक्कली कुरा गर्छन्, कसरी भारतको आरएसएससँग जोडिएर धार्मिक वितण्डा मचाउँछन्, समाजमा विभाजन गर्छन्, कसरी अल्पसङ्ख्यकमाथि प्लान गर्छन्। हो, म वैदिक सनातनी हुँ, यसको मतलब समाजमा अल्पसङ्ख्यकमाथि हिंसा गर्नुपर्छ, क्रूरता गर्नुपर्छ, मोदी र योगीलाई सम्मान गर्नुपर्छ भन्ने कहाँ लेखेको छ? त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, यो कुरा छोडिदिउँ, बरु रवि लामिछानेजीको कुरा गरौँ।
ल ठिक छ, अब सरकारले ठिक छ के कति गरिराखेको छ, अझै धेरै महिना पनि भएको छैन, त्यो हामी अपडेट पनि गर्दै गरौँला होइन। भर्खरै हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चाहिँ पक्राउ गर्ने एउटा मिडिया ट्रायल गरेर तपाईँको रातभरि तनाव दिइयो, यो ठिक हो त? सरकारले यसो गर्न मिल्छ?
यो सवालमा चाहिँ मेरो रिजर्भेसन छ। सम्माननीय प्रधानमन्त्री,
म यति क्लियर गर्छु, तपाईँ एमालेको मान्छे हो, राजसभाका सभापतिलाई पक्राउ गर्नको लागि हिजो जे जस्तो गरियो नि, पक्राउ गर्नलाई हो कि के हो, हामी पनि अलि अन्यल भयो क्या, तपाईँ खुलाइदिनुहोस् न।
होइन, सम्माननीय प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसनको जेनरल एसेम्ब्लीलाई एड्रेस गर्न उहाँ अमेरिका पुगेको बेला यता रवि लामिछानेसँग अत्यन्तै शत्रुता गरिरहेका देउवा दम्पति शेरबहादुर देउवाज्यू र परराष्ट्र मन्त्री आरजु देउवाज्यू र साथमा गगन थापा र उहाँहरूको कुरा सुन्दै उहाँहरूको लोलीमा बोली मिलाउँदै रमेश लेखकज्यूले हिजो नै पक्राउ पुर्जी जारी गर्न खोजेको अथवा सिआइबीलाई निर्देशन दिएको भन्ने गाइरो गएर सुनियो। राज्यको अनुसन्धानको पाटो आफ्नो ठाउँमा हुन्छ। हिजो मैले स्ट्याटस पनि लेखेँ कि गृहमन्त्रीज्यू तपाईँ गलत समयको चयन नगर्नुहोस्, यो चुक्नु हुँदैछ तपाईँ।
र सम्माननीय प्रधानमन्त्री जो परम चतुर हुनुहुन्छ उहाँले ड्यामेज कन्ट्रोल गर्नुहुन्छ, किनभने यसै त हाउडे मान्छेहरू दुर्गा प्रसाईको गिरफ्तारीपछि गाडी जलाउने, अराजकता गर्ने, द्वन्द्व गर्ने, समाज विभाजित गर्ने, देशमा देशी विदेशी प्रतिक्रियावादीहरू उफार्ने काम गरिरहेका छन्। यस्तो बेलामा जुन काम गर्नुपर्छ त्यो कामलाई पो जोड दिने त। अहिले दसैँ आइरहेको, तिहार आइरहेको छ, यस्तो चाडबाडको बेलामा नकारात्मक म्यासेज जाने गरी के हुन्छ? तपाईँले यो गिरफ्तारीको जुन चाँजो पाँजो गरेको भन्ने समाचार आयो, यद्यपि पुलिसले पक्राउ पूर्जी लिएर गएको होइन, हामी पक्राउ गर्ने योजना छैन भने आज पनि पक्राउ गरिएको छैन। फेरि यो देशमा चाहिँ रुल अफ ल भन्दा नि हुल अफ लले बढी काम गरेको म देख्छु, किनभने हुल बढी भएपछि त्यहाँनिर केही न केही कानुनलाई प्रभावित पार्ने काम गरिएको छ। रवि लामिछानेजी 24 क्यारेटको हिरामा हिरा, कोहिनोर हिरा जस्तो अथवा 24 क्यारेटको हुनुहुन्छ, दुधले धोएको हुनुहुन्छ, वाओ भन्न खोजे होइन, कमजोरी उहाँको पनि होला, तर यो समय हो त खान पाइ भन्दैमा क्वाप्प नखानु, हिँड्न पाइ भन्दैमा टकटक टकटक नहिँड्नु, बोल्न पाइ भन्दैमा प्वाक्क नबोल्नु, बस्न पाइ भन्दैमा थ्याच्च नबस्नु भन्ने चलन छ। तपाईँ जतिसुकै शोकमग्न भए पनि तपाईँ जन्ती जाँदा ग्वाँ ग्वाँ रुँदै जानुहुन्न, मलामी जाँदाखेरि जतिसुकै तपाईँ जन्ती जाँदा तपाईँ रुँदै जानुहुन्न, मलामी जाँदा तपाईँ हाँस्दै जानुहुन्न, जतिसुकै सुख भए पनि समय परिस्थिति अनुकूल चल्नुपर्छ। र त्यही कारण मैले तपाईँलाई भन्न खोजेको कुरा के भने देशकाल परिस्थिति अनुसार रविजी काहीँ भाग्नुहुन्न, काहीँ जानुहुन्न, उहाँमाथिको अनुसन्धान गर्नु हुँदैन। I am the state भने जस्तो लुईको अवतार उहाँ हो भनेर मैले भन्न खोजेको होइन, उहाँमाथि अनुसन्धान हुन्छ। तर सहकारीमा डाका डाल्ने उहाँ मात्रै हो त अथवा उहाँहरू मात्रै हो त? अरू सहकारीका मान्छेहरू जस्तो उसकै कुरा आयो काङ्ग्रेसका धनराज गुरुङजीको होइन, उहाँको श्रीमतीको लागि जमानी बसेर त्यत्रो पैसा निकालिदिएको रहेछ, त्यो विषयमा पनि त अनुसन्धान हुँदै होला, हुनुपर्छ। अनि अर्को कुरो मैले तपाईँलाई भनौँ कि रवि लामिछानेजीको प्रबन्ध निर्देशक रहेको गोर्खा सहकारी गोर्खा मिडिया प्रालीबाट उहाँको ससुरा बाजेलाई गोपीकृष्ण मुभिजको नाउँमा 85 लाख रुपियाँ गएको भन्ने पनि देखाएको छ। रवि लामिछानेजी काहीँ न काहीँ कानुनी रूपमा चुक्नु भएको छ, नैतिक रूपमा पनि चुक्नु भएको छ भन्ने मलाई पनि लाग्छ। तर यसको मतलब अहिले नै तत्काल then and there तुरुन्तै इमिडिएटली गिरफ्तार भन्ने कुरो चाहिँ अलिकति अतिरञ्जित हुन्छ कि, किनभने छविलाल जोशीलाई हिजो गिरफ्तार गरियो, अब उहाँलाई कास्की लगिएको छ, उहाँको बयान के आउँछ कसो आउँछ, कुमार रम्तेलको बयानले रविजीलाई अप्ठ्यारो पार्यो।
तपाईँको प्रश्न
म सुन्दैछु जीवी राईले पनि आत्मसमर्पण गरेर यस्तै बयान दिनेछन् जसले रविजीलाई अप्ठ्यारो पार्छ। र त्यहाँ रोशनी गुरुङ भन्ने अर्की एकजना कर्मचारीले पनि रवि लामिछानेजीको कारणले पनि यस्तो भयो भनेर भन्नुभएको छ अरे। खैर हेर्दै जाउँ के हुन्छ। मलाई जहाँसम्म लाग्छ अहिले तत्काल सरकारले गिरफ्तार गर्नु हुँदैन, गर्दैन।
तपाईँको मैले जुन कुरा सुने नि त्यसपछि मलाई के लाग्यो भने कतै सरकार सञ्चालकहरूमाथि दलहरूमाथि खटपट आएको हो त? उता प्रधानमन्त्री बाहिर भएको बेला काङ्ग्रेसको चाहिँ गृहमन्त्रीले चाहिँ यहाँ चाहिँ पक्राउ गर्ने त्यो ताजोबाजो मिलाउनु भनेपछि यो सरकारमा कुनै न कुनै हिसाबले विवाद मनमुटाव भएको हो।
अब मलाई त्यस्तो चाहिँ लाग्दैन, तर कानुन कार्यान्वयन गर्ने कुराको पनि समय सन्दर्भ हेर्नुपर्छ, टाइम एन्ड
होइन, केपी ओलीज्यूलाई प्रधानमन्त्रीज्यूलाई खबरै नगरेर यसरी चाहिँ कदम चाल्नु भनेको ठिक हो त? प्रधानमन्त्री कार्यकारी हो नि त, सम्पूर्ण कुराहरू त त्यहीँ भेटिन्छ।
होइन। म तपाईँलाई प्रश्न भनिदिन्छु सम्माननीय प्रधानमन्त्रीज्यूको हकमा कि उहाँ अमेरिका भएको बेलामा यस्तो कदम, यो त महत्त्वपूर्ण कदम हो। अब जबकि स्वर्णिम वाग्लेजीहरू, अरू राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य र प्रतिनिधिहरू जनवादी गणतन्त्र चाइना भिजिटमा हुनुहुन्छ होइन, भर्खरै श्रीलङ्कामा फेरि शानदार मतका साथ वामपन्थी कम्युनिस्ट राष्ट्रपति कुमाराले जित्नुभएको अवस्था छ, एउटा लोकप्रिय मतसहित। र यतातिर यही मौकामा रविजीको पार्टीका केन्द्रीय सदस्य उपाध्यक्षहरू बाहिर भएको बेला यस्तो हल्ला चल्यो। हुन त हजारौँ मान्छे उहाँहरूले देश विदेशबाट मगाइसक्नु भएको छ, ठुलो घेरा बनाउनु भएको छ। यसको मतलब म दुईटा एक्सट्रिमको विरोधी हुँ। एउटा रविजी नै सबभन्दा ठुलो गद्दार, फटा, दलाल गगन थापा कन्दनी कसरी लागेका छन्। हुन त गगन थापाको पनि रेपुटेसन के रह्यो भनिन्छ, गगन थापा जुनसुकै मूल्यमा at any cost at any rate Gagan Thapaji Rabi लामिछानेजीको गिरफ्तारी चाहनुहुन्छ भन्ने कुरा बुझियो र काङ्ग्रेसीहरूले चाहेकै छन्। तर यति बेला यो समयमा तत्काल गिरफ्तार गर्नै पर्छ, कोच्नै पर्छ, सिद्धाउनै पर्छ भन्ने पनि यो एउटा अतिवादी विचार हो। होइन, उहाँ त एकदम देवादिदेव देवता, एकदम स्फटिक राम्रो त्यस्तो मान्छे भूतो न भविष्यन्ति भन्ने पनि फेरि अर्को अतिवादी तर्क हो।
गगन थापाको राजनीतिक जोगाउनको लागि नै रवि लामिछानेलाई पक्राउ गरिँदैछ भन्ने सुनिन्छ के हो त त्यस्तो?
अब खै के हो मलाई थाहा छैन।
किनकि एउटा चाहिँ उहाँहरूले त एउटा च्यालेन्ज गर्नुभएको थियो नि त, प्रमाण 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 भनिराख्नु भएको थियो।
होइन, हामीले राजनीतिलाई यति अतिरञ्जित तरिकाले बुझ्नु हुँदैन, किनभने होइन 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 एउटा कुरा के भने नि, सुन्नु न, फसाउन त तपाईँलाई पनि फसाउन चाहन्छ नि मान्छे, फस्नुहुन्न नि तपाईँ, मलाई पनि चाहलान्।
होइन, किन गरिराख्नु भएको छ त उहाँहरूले त्यस्तो स्टन्ट गरिराख्नु भएको छ नि प्रत्येक पाइला। अनि गगन थापाले भनेको हो कि होइन भने त म राजनीति छोडिदिन्छु प्रमाण छैन भने भनेर रविजीले पनि भन्नु।
सुन्नु न, सुन्नु, होइन होइन सुन्नु त, उहाँले पनि छोड्ने दिन आउँदैछ त। होइन, गगन थापाजीको पनि बाख्रा पालन त पुरा विवादमा छ होइन, प्याक्टको अनुदानको विषयमा अहिले पनि डिबेट हुन्छ। तपाईँलाई फसाउन दर्जनौँ मान्छेले चाहन्छन्, बालेन शाहजीलाई चाहन्छन्, हर्कजीलाई, तर हर्क साम्पाङ बालेन शाह खोइ फस्नु भएको छैन त। फसाउन चाहँदैमा फस्ने भन्ने कुरा पनि भएन क्या।
कमजोरी।
हो, रवि लामिछानेजीले काहीँ न काहीँ विगतमा जानेर वा नजानेर केही भुल गर्नुभएको छ, कानुनी रूपमा चुक्नु भयो होला, नैतिक रूपमा चुक्नु भयो होला, त्यसको अहिले उहाँलाई अतीतले लखटिरहेको अवस्था छ।
पुण्य सर, हामी अन्त्यमा छौँ। अब यति बेला तपाईँको चाहिँ सरकारले षड्यन्त्रपूर्वक पक्राउ गर्दैछ, मलाई जे पनि गर्न सक्छ, सरकारको मेरो भर छैन, त्यसको लागि देशैभरिबाट कार्यकर्ताहरू अलर्ट हुनला भनेर उहाँले निर्देशन दिइसक्नु भएको छ। हिजोको भाषण सुन्नुभयो तपाईँले, सम्बोधन, रातारात हजारौँ संयोजनाको उपस्थिति भयो।
होइन, उहाँ अलिक बढी आत्तिए जस्तो लाग्यो। होइन होइन, यस्तो कुरा हो।
उहाँले पुरै निर्देशन दिइसक्नु भएको छ, राजसभा कार्यकर्ताहरू यति बेला अलर्ट भएर सरकारले कति बेला के गर्छ त्यसको प्रतिकार गर्न तयार छ।
अब उहाँ क्लान्त, थकित, हताश, निराश भएर आत्तिएर अभिव्यक्ति दिने होइन। राजनीति गर्ने मान्छेले भयङ्कर धैर्यता राख्नुपर्छ। अरू बेलाको भन्दा रविजी अलिक बढी एक्साइटेड पनि हुनुभएको, प्रोभोकेटिभ ढङ्गले बोलिरहनु भएको पनि मैले देखेँ। रविजी तपाईँ त्यति धेरै उत्तेजित हुनु जरुरी पनि छैन। र हामी रुल अफ लमा विश्वास गर्ने मान्छेले म माथि छानबिन गर्नुहोस्, म खुल्ला किताब जस्तो हुँ र ठिक छ, कहाँ लगेर छानबिन गर्नुहोस्, तब म आन्दोलन गर्दिनँ, तोडफोड गर्दिनँ, नारा जुलुस गर्दिनँ भने आयो नि त उहाँहरूले। उहाँहरूको नीति नै होइन अरे त्यो आन्दोलन गर्ने, तोडफोड गर्ने, ध्वंस गर्ने। तर हिजोको अपिल हेर्दाखेरि अब उहाँलाई केही कदम तलमाथि हतकडी लगायो भने देशैमा आगो बल्छ कि जस्तो इम्प्रेसन दिनुभएको छ।
र 20 लाख 50 लाख मान्छे उतार्छौँ भन्नुभएको छ उहाँले।
त्यो त अब गफै हो, अब त्यस्तो नहोला।
उहाँको विगत त हेर्नु भएको छ नि, तपाईँको चाहिँ शालिग्राम आत्महत्या प्रकरणमा मान्छे हजारौँ मान्छे गएर आन्दोलन गरे, उहाँको विगत हेर्दा के पछि पनि गर्दैन भन्ने के छ र भन्न खोजेको क्या मैले।
तर दुर्गा प्रसाई होइन होइन सुन्नु सुन्नु होइन सुन्नु न, होइन होइन सुन्नु न, म भन्छु होइन, गरे पनि केही फरक पर्दैन होइन। रुल अफ लको मात्रै कुरा हुन्छ, रुल अफ लमा तपाईँ हामी जस्तो मान्छे बहकिनु हुँदैन। कानुनले आफ्नो ढङ्गले अनुसन्धान गर्न दिनुपर्छ। भारतमा राम रहिम बाबाको पनि लाखौँ फ्यान थिए, अनि कत्रा कत्रा बाबाहरू पनि विभिन्न स्क्यान्डलमा मुछिँदा उनीहरूको गिरफ्तारी भएको छ। गिरफ्तार हुँदैमा आकाशै खस्ने, धरती नै फाट्ने, 10 रेक्टर स्केलको भूकम्प आउने होइन। उहाँले सहज ढङ्गले कानुनमा सहयोग गर्नुपर्छ। तर एउटा फरक छ, दुर्गा प्रसाईजी जस्तो हाउडे कुरा गरेर अनावश्यक अनर्गल कुरा गर्ने चाहिँ होइन। उहाँका केही समर्थक पनि छन्। जस्तो दुर्गाजीले जति फाइपुटी गरे पनि तिनै टेलिभिजनमा देखिने 10-15 जना अनुहार यहाँ पनि छन्, त्यहाँ पनि छन्, उता पनि छन्, यता पनि छन्। खास उहाँको केही प्रभाव पनि छैन, शक्ति पनि छैन। उहाँ हामीलाई हाम्रो छातीमा गोली हान भनेर भन्थे नि त हिजोसम्म। ती मान्छे आज कहाँ गए? यसो माइतीघरको कुनामा मिडिया आउँछ भनेर गएका। फेरि अब दुर्गा प्रसाईको साथमा पनि उनीहरू छैनन्। अब दुर्गाजीको केस पनि संवेदनशील छ, एकपछि अर्को खप्टिँदैछ भन्ने सुनेको छु। हतियारको केस होला, पूर्व डिएसपीलाई कालो मोसो दलेको केस होला, अरू के कति कति केस होला, अरू अब जस्तो कुन चाहिँ एउटा व्यापारी बुहारीसँग सुत्यो भन्ने आक्षेप लगाउनु भएको छ, के छ। अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई सुन्नै नसकिने गाली गर्नुभएको छ। मलाई नै विगतमा के के भन्नुभयो, मुख छाड्ने कुरोमा त उहाँले Guinness book of the world रेकर्डमा नाम लेखाउनु भएको छ। तर अति गर्नु अतिसार नगर्नु भन्छन् र आफूले खनेको खाडलमा आफै पर्नु पनि हुँदैन। मैले फेरि पनि भने व्यक्तिगत रूपमा म बुद्धवादी गान्धीवादी, मैले त माफ दिएको छु, म कुनै पनि व्यक्तिको बरखिलाफ छैन, तर सबै मान्छे गान्धीवादी हुँदैनन्। तर दुर्गा प्रसाईजीको चाहिँ त्यो समर्थक आदि इत्यादि भन्ने मैले त्यति दम देखेको छैन। उनीहरू अलि मुठीभर छन् र उनीहरूले अराजक गतिविधि गर्ने हुन्। रविजीको हकमा चाहिँ अलिकति सिरियसली हेर्नुपर्छ। म रविजीलाई सुझाव दिन्छु, तपाईँ त्यो गठबन्धन तोडेर, त्यो गठबन्धन होइन, शक्तिको कसरी पुजारी होइन होइन सुन्नु हुँदैन भनेको होइन, छुनु हुँदैन भनेकै होइन मैले।
त्यसो भए तपाईँ शक्तिको पुजारी, शक्तिको पुजारी तपाईँ, किनकि रविको पछाडि धेरै छन्, छुनु हुँदैन, दुर्गाको पछाडि कोही छैन, सबै केस हालेर सिद्ध्याउनु पर्छ। अनुकूल टाइम भनेको पो त।
दुर्गा प्रसाईजी सिधा कुन शक्ति केन्द्रसँग सम्बन्धित हुनुहुन्छ, उहाँको चाहना के छ हामीलाई थाहा छ। रवि लामिछानेजी यही लोकतान्त्रिक फ्रेममा हुनुहुन्छ, यही सिस्टममा हुनुहुन्छ। उहाँले कुनै अराजकता भाँडभैलो मचाउने कुरा गर्नुभएको छैन। उहाँ कुनै योगी र मोदीहरूको पुच्छरपन्थी बन्नु भएको छैन। देशी विदेशी प्रतिक्रियावादीहरूको अहिले इन्डो वेस्टको शरणमा परेको जस्तो देखिँदैन। हुन त उहाँलाई पनि जेलेन्स्की भन्छन्, के भन्छन्, अमेरिकन लबीको भन्छन्, यो के हो मलाई थाहा छैन त्यो विषयमा, होइन। भ्लादिमिर जेलेन्स्कीको अवतार भन्छन्। तर कुरा यति हो कि रविजीले कानुनलाई सहयोग गर्नुपर्छ। उहाँमाथि अनुसन्धान भयो भने पनि उहाँले खुल्ला किताब जस्तो आफूलाई पाना फिजाइदिनुपर्छ र यसलाई यति एक्साइटेड हुनुपर्ने जरुरी पनि म देख्दिनँ।
ल, thank you so much महत्त्वपूर्ण समय र जानकारीको लागि।
धेरै धेरै धन्यवाद, thank you. कति मिनट भयो?
मिनट त 20 क्रस भइसक्यो होला, 28।
बढी।